प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्प आयुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। यी शब्दहरूले कसको मन छुँदैन होला र? कानुनी रूपमा सम्बन्ध सकिएसँगै विष्णु सापकोटालाई एलिनाले लेखेका यी शब्दहरूले धेरै कुरा बोलेका छन्। अग्निलाई साक्षी राखेर सात फेरा लगाएर जोडेको सम्बन्ध अन्त्य गर्ने रहर कसैलाई हुँदैन, तर एलिनाका लागि त्यो परिस्थिति रहेन। उनले विवाह गरेको एक वर्ष पनि नपुग्दै आफ्नो वैवाहिक सम्बन्ध अन्त्य गर्नु पर्यो। विष्णुले एलिनाको चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी अनेक लाञ्छना लगाउने साथै मानसिक कष्ट दिएकाले वैवाहिक सम्बन्धको अन्त्य गर्नु परेको जिल्ला अदालत काठमाडौँमा दायर गरेको निवेदनमा उल्लेख गरिएको छ। पतिसँग भावनात्मक रूपमा सम्बन्ध सुमधुर कहिल्यै हुन नसकी कागजी रूपमा मात्रै रहेको पति पत्नीको सम्बन्धमा रहनु र बस्नुभन्दा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आआफ्नो जीवन बिताउन श्रेयकर लागेको एलिनाको जिकिर छ। अन्ततः आज अंश तथा माना चामल नलिने गरी उनीहरूको सम्बन्ध विच्छेद भएको छ। गत वैशाख 5 गते विष्णु सापकोटासँग धुमधामले विवाह गरेकी एलिना केही समय पति विष्णुसँग अस्ट्रेलियामै बसेर नेपाल फर्किएकी हुन्। एलिनाको मेला महोत्सवदेखि साङ्गीतिक क्षेत्रमा राम्रै क्रेज छ। उनका गीतहरू युट्युबको ट्रेन्डिङमा पर्छन्। त्यस्तै गीतकार समेत रहेका विष्णु अस्ट्रेलियामा व्यवसाय गर्दै आएका छन्। यी दुवैलाई हाम्रो तर्फबाट बाँकी जीवनको शुभकामना।